फोटो राख्छ नि त अनि।
मलाई चिन्दैन क्या, त्यसलाई म चिन्दैन थिएँ नि त, होइन चिन्दैन थिएँ। मलाई कसले भन्यो यार, कसले भन्यो? पुरै फोटो यहाँ टाँसेर छातीमा भिडियो आएको त्यो भिडियो उसको लागि मऱ्यो मऱ्यो त्यो केटीको लागि।
अनि किन टाँस्दिन त? किन टाँस्दिन त? त्यो त मेरो पर्सनल कुरा हो नि, मेरो पर्सनल लाइफ हो नि, म किन टाँस्दिनँ? टाँस्छु नि मस्तले,
ब्रेकअप भयो।
मस्त सिन्दुर हाले बिहे पनि गरेँ त, त्यो त मेरो पर्सनल कुरा हो नि ऋतु, मैले गर्न पाउँछु त अनि। त्यसमा तिमीले किन क्वेसन सोध्ने? मैले तिमीलाई के के गरेँ भनेर क्वेसन सोधेको छु तिमीलाई अहिलेसम्म?
के रे
तिमीले अहिले को कोसँग के के गरिराखेको छौ, मिडियामा के के आयो भनेर कुनै दिन केही क्वेसन सोधेको छु?
के त्यो मिडियामा मैले के गरेको छु? म एउटा चलेको मान्छे, मैले जे पनि गर्न सक्छु। मैले भने नि त्यो पनि मेरो मात्रै तपाईँले भनेको मात्रै
हो, त्यही हो, त्यो तिम्रो पर्सनल लाइफ हो, यो मेरो पर्सनल लाइफ हो।
लाइफ हो त्यो पहिला बितेको पहिला जे भयो भयो, तर अब त्यस्तो चाहिँ मैले भने त्यस्तो मैले के गरेको छु मैले के गरेको मिडियामा
अम्लो चाहिँ नदेखाऊ है, अम्लो चाहिँ नदेखाऊ है, अम्लो त्यो ठाडठाडे त्यो स्क्रिन अगाडि ल्याएर चाहिँ नदेखाऊ त्यस्तो।
मिडियामा दुनियाँ सोध्दै गरेको छु मैले। के गरेको छु मैले मिडियामा?
तिमीलाई कहिले कस्तो, तिमीलाई मैले सुत्तै हिँड, तिमी किन हाइलाइट गर्छौ सुत्तै हिँडेको कुरामा?
ल भन न, मैले के गरेको छु भन्नु त, के गरेको मैले? मैले आफ्नो काम गरेर खाएको छु, बुझ्नुभयो कि नै? कसैलाई मैले त्यो ठगेर चोरेर खाएको छैन हो कि। मेरो लाइफको पहिला
तिमी तिम्रो पर्सनल लाइफ हो, जेसुकै गर, त्यसमा मलाई मतलब छैन भनिराखेको छु मैले। तिम्रो पर्सनल कुरा हो, म पर्सनल कुरा तिम्रो गर्दिनँ, जेसुकै होस्। त्यस्तै मेरो पनि पर्सनल कुराहरू छ, म जे गर्छु क्वेसन सोध्ने होइन,
सोध्छु रे।
मुख नसोध्नु। क्वेसन के गरेको थियो, कसो गरेको थियो भनेर क्वेसन लिएर आउने होइन।
अबदेखि मैले यहाँ सोध्नु अब
मेरो पर्सनल कुरा हो, म पर्सनल कुरा मेरो व्यक्तिगत जीवनमा म जे पनि गर्न पाउँछु। कोहीसँग लभ गर्दैछ, प्रेम गर्दैछ भने नि त्यो मान्छेले भनेको सबै कुरा मान्नुपर्छ भन्ने छैन, म मान्दिनँ पनि। तिमी यति कुरा चाहिँ बुझिराख।
नमान्नु भइहाल्यो।
बिहे गरेको बुढाबुढीले भनेको कुरा त मान्दैनन्, बुढीले भनेको बुढाले, बुढाले भनेको बुढीले, लभ गर्दैन सबै कुराहरू मान्न थाल्यो भने त आफ्नो फ्रिली जीवन बाँच्नुपर्छ। माया प्रेम एक ठाउँमा छ, गफ एक ठाउँमा छ, जीवन आफ्नो आफ्नो ठाउँमा छ। माया गर्छु भनेर कोठाभित्र बसेर कोहीसँग नबोलेर त्यो हुन्छ नि तपस्या गरेर ती त्यसकै नाममा अह
तपाईँलाई मैले मसँग मात्र बोल्नु पनि भनेको छैन क्या, बोल्नुहोस् न, तपाईँको लाइफमा बोल्नुहोस् न।
तर प्रपोज चाहिँ गर्नु भएन भन्नु खोज्नु।
किन भएन? गेम खेले हारे, प्रपोज गर्नु भएन, उसले गेम गर्नु भएन अर्की बहिनीलाई।
मैले प्रपोज पनि गर्नु पनि भनेको छैन, प्रपोज।